यतिखेर चाहिँ म माथि अक्सफार्म छेउ आइपुगिसकेँ। यो पथरी क्याम्पको पानी ट्याङ्की माथि सेक्टर जेको बाङ्गे बजार भन्ने गरिन्थ्यो। उहाँहरूको निवास भनेको पहिलाको घर भनेको सेक्टर J3 hot number 17 रहेछ। त्यसैको आसपासतिर म देखाउने प्रयास गरिरहेको छु। फेरि पनि हामी अतीतलाई कसले पो बिर्सन सक्छ र, ती दिनहरू सम्झिँदा पनि सबै साथीहरूको याद आउँछ। बाङ्गे बजार सेक्टर जेको भकिम्लोहरू किनी खाइन्थ्यो यो ठाउँमा। पर त्यहाँनिर सखुवाको छेउमा यो वाइएफसीको आसपास भएको टिटी बोर्ड, यतापट्टि चाहिँ ठ्याक्कै सेक्टर जेतिरै नै यो चाहिँ अहिले बनिँदै गरेको पथरी नगरपालिका यसरी बनिँदैछ। पहिला यो मात्र रोड थियो, सेक्टर जीको गोल ग्राउन्ड जाने बाटो भनिसकेपछि यो बाटो पनि अहिले चाहिँ बनिएको छ रोड। सेक्टर जेको स्कुल ठ्याक्कै पर देखिरहेका छौँ, बरको रुख पनि। हाम्रो मगर, मेरो चाहिँ बडा हुनुहुन्थ्यो, माइला बडा, मनबहादुर पुलामी, सेक्टर जेको इन्चार्ज, उहाँलाई पनि सम्झिने मौका पाएँ। अहिले यस्तो अवस्थाको छ। पहिला चाहिँ यहाँनिर डिसेबल स्कुल पनि थियो जस्तो लाग्छ। यहाँ अलिकति उतापट्टि मात्र मोहन दाहाल, मेरो भाइ, साथसाथै अलिकति परतिर मनिष राई, यो संसारबाट बिदा भए पनि उहाँलाई सम्झिने नै छौँ। विशेष गरी चाहिँ सेक्टर जेमा रहनुहुने, सेक्टर J3मा रहनुहुने हामी बिर्खबहादुर मगर, मनमाया मगर, उहाँहरू यो संसार छोडेर गए पनि उहाँहरूको छोरीहरू विशेष गरी नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि मगर अनि टिका मगर, खान मगरलाई हामी सम्झिने नै छौँ। सेक्टर जेको यो ठ्याक्कै बयर आसपासपट्टि मेरो साथी दिपक पक्वालको घर आसपास उहाँ दिदीबहिनीहरू जङ्गलतिर जानुहुँदै, बयरको बोट कसको हो स्टिल अहिलेसम्म छ, सेक्टर जे बासीकै हो यो। यतिखेर चाहिँ म पुरानो सेक्टर जेको आसपास छु। सेक्टर जेमा रहेको यति मात्र हो अब बाँचेको भनेको यो टेपको धारा आसपास। विशेष गरी चाहिँ आजको दिन बिर्खबहादुर मगर साथसाथै मनमाया मगर उहाँहरू यो संसार छोडेर गए पनि उहाँको सम्झनामा चाहिँ उहाँका छोरीहरूले चाहिँ नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि गुरुङ, टिका मगर अनि खान मगर उहाँहरू सम्पूर्णले चाहिँ आज क्याम्पमा जति पनि रहनुभएका हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो तातो, यो जाडो मौसममा तातो यो सलहरू साथसाथै टोपीहरू प्रदान गर्दै हुनुहुन्छ। साथै उहाँहरूले एक छाक भए पनि मिठो मसिनो खुवाउने जमर्को गर्नुभएको छ। हामी माझ बिर्खबहादुर मगर साथसाथै मनमाया मगर उहाँहरू नभए पनि उहाँहरूको सम्झनामा चाहिँ गरिरहेका छौँ। यो माथि सेक्टर जे यो बाटो माथि करिब करिब जङ्गल पस्ने बाटो पनि गर्थ्यो। नमस्ते सबैजनालाई। तपाईँहरूलाई भुटान चिराङ यो नुन पानी भन्ने थाहा छ कि छैन? कतिजनालाई थाहा होला? थाहा छ है? ए हजुर हजुर, ब्लक गोपेनी।
हो।
ए हजुर हजुर, उहाँहरू चाहिँ पहिला भुटान चाहिँ यही चिराङ नुनपानी भिलेज अनि ब्लक चाहिँ गोपेनी रहेछ। पछाडि आएर चाहिँ यो सेक्टर J3मा कोही बस्नुभएको छ? J3 त थाहा छ होला। J3मा बस्नुहुने विशेष गरी बिर्खबहादुर मगर साथसाथै मनमाया मगर उहाँहरूको सम्झनामा चाहिँ उहाँहरूको छोरीहरूले विशेष गरी आजको यो तपाईँहरूलाई तातो यो टोपी अनि सलहरू सबै हजुरबुवा हजुरआमाहरूलाई चाहिँ सहयोग गरिदिनु भएको, सम्झिदिनु भएको। जति नै टाढा हाम्रो मान्छेहरू गए पनि उहाँहरूले यो ठाउँ बिर्सिनुहुन्न अनि तपाईँहरूलाई पनि बिर्सिनुहुन्न। उहाँहरूलाई चाहिँ अब जहाँ कहीँ रहे पनि उहाँहरूको आत्माले स्वर्गमा बास पाओस् भन्छौँ हामी। अनि तपाईँहरूले पनि आशीर्वाद दिनुहोला जसले यसरी सहयोग गरिदिनु भएको छ उहाँहरूप्रति। साथै उहाँहरूको जो जो चाहिँ उहाँहरूको आत्मालाई पनि माथि स्वर्गमा बास पाओस् भनेरै त्यो सम्झिदिनु होला।
अब हामी सल वितरण गर्न गइरहेको छौँ। हजुरआमाहरूदेखि ल। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण स्पोन्सर, सहयोगी मनहरूलाई, विशेष गरी उहाँका छोरीहरू नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि गुरुङ, टिका मगर अनि खिना मगर, खान मगर, उहाँहरू सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सानो सहयोग, हामी सहयोग भनेको सहयोगै हो जस्तो लाग्छ। ठुलो पनि सहयोग या सानो पनि सहयोग, हामी सहयोग यत्तिकै नै मान्नेछौँ। पुरानो सेक्टर J3 मा है। हामी सदैव धन्यवाद दिनेछौँ तपाईँहरू स्पोन्सरहरूलाई। आज ठ्याक्कै जनवरी 18 भरिसके हामी त यही भन्छौँ, उहाँहरूको पितृहरूले पनि उहाँहरूलाई आशीर्वाद दियोस्, सदैव अरूलाई दिएर नै खान पुगोस् भन्न चाहन्छौँ। फेरि पनि हामी सदैव धन्यवाद दिनेछौँ मगर परिवार। उहाँहरूले चाहिँ आफ्नो बुवा अनि मम्मीको सम्झनामा विशेष गरी यो तातो सलहरू सहयोग गरिदिनु भएको छ। कतिजना? दुईजना हुनुहुन्छ होला। ओहो हो, अब तातो। हामी यति बेला सम्झिन चाहन्छौँ जो चाहिँ हामी माझ हुनुहुन्न। एक दिन हामी सबैले नै यो संसार छोडेर जानैपर्छ। यसो भन्दै गर्दाखेरि बिर्खबहादुर मगर र स्वर्गीय उहाँलाई पनि हामी, तपाईँ जहाँ कहीँ हुनुहुन्छ तपाईँको आत्माले स्वर्गमा बास पाओस् भन्छौँ। अनि साथै यहाँ टोपी लगाउनु हुँदै सबैजनालाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बिर्खबहादुर मगरका छोरीहरूलाई, उहाँका सन्तानहरूलाई। ओहो हो, तातो खाले टोपी उपलब्ध गराइदिनु भयो।
चिसोमा एकदम तातो खाले कसले उपलब्ध गराइदिनु भयो।
सेक्टर J3 मा हुनुहुने हाम्रो बिर्खबहादुर मगर, उहाँ चाहिँ हामी माझ हुनुहुन्न, त्यही पनि उहाँका छोरीहरूले चाहिँ विशेष गरी क्याम्पमै रहेको हजुरबुवा हजुरआमाप्रति देखाइदिनु भएको, यो दर्शाइदिनु भएको मायाप्रति उहाँहरूलाई के भन्नुहुन्छ छोरीहरूलाई?
उहाँलाई राम्रो शुभ कल्याण होस्, राम्रो होस् भन्छु।
हजुर। हजुर हजुर
रोग व्याधिहरू कष्टहरू नलागोस् दशा गरेर नलागोस्।
हजुर हजुर। हजुर हजुर।
देवदेवता मानेका सबै दाहिना हुन्, हाकेको ताकेको काम पुगोस्।
हजुर।
नौगर शान्ति रहोस्, यति नै भन्छु म।
हस्, हुन्छ। अब सबैजनाले सल अनि टोपीहरू पाइसक्नुभयो, अब खानापिनातिर पनि लागौँ होला नि सबैजना। हजुर हजुर हजुर, उहाँहरूकै तर्फबाट है। हामी विशेष गरी अपाङ्गता अनि दीर्घ रोगीहरूलाई पनि दिइरहेको छौँ, प्राय बाँडिरहेको छौँ। हामी कसैलाई छुट्याउने छैनौँ। सदैव उहाँहरूको पितृहरूले आशीर्वाद दिउन्। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गोविन्द नेउपाने।
गोविन्द नेउपाने। पहिला त पत्रीमै बस्नुभएको होइन?
पहिला खुद्नाबारी हो, खुद्नाबारीबाट पत्री संसारी ल्याएँ।
ए, तपाईँ त एनएच स्कुलमा क्याटेकरको रूपमा पनि काम गर्नुभयो है?
हजुर।
कति वर्ष गर्नुभयो?
3 वर्ष गरेँ मैले।
ए हजुर हजुर।
मैले 3 वर्ष गरेर अनि ट्रान्सफर भएको।
अहिले बेडाइतिरै हुनुहुन्छ?
बेलायततिरै।
ए हजुर हजुर। अब त्यही त आइहाल्नु भयो, अब पाहुना मान्छे होइन, यसो बसेर एक छाक भए पनि मिठो मसिनो खानुपर्छ है। उतापट्टि ड्याडी र दाइले चाहिँ फलफुलहरू मिलाउने क्रममा। फेरि पनि हामी सम्झिने नै छौँ स्वर्गीय बिर्खबहादुर मगर, उहाँका श्रीमती मनमाया मगर, अनि उहाँको पहिला चाहिँ भुटान, अघि पनि भनेको थिएँ, चिराङ डिस्ट्रिक्टमा पर्थ्यो भने भिलेज चाहिँ नुनपानी, अनि साथसाथै ब्लक गोपेनी, पहिला सेक्टर J3मा बसोबास गर्नुहुने, हट नम्बर 17मा बस्नुहुने उहाँहरूको छोरीहरू सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिनेछौँ। छोरी नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि मगर, हरि गुरुङ अनि टिका मगर अनि खान मगर, उहाँहरू सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। म त एक माध्यम मात्र हुँ, क्याम्पको गतिविधि विशेष गरी पत्री क्याम्पको अपडेट गरिराख्ने मात्र हुँ। तपाईँहरूको साथ सपोर्ट रह्यो भने हामी सदैव प्रायः चाहिँ हामी यो डे केयर सेन्टरमा कसैको जन्मदिन, कसैको अब सम्झनामा खुवाउँदाखेरि हामीले यसरी गरिरहेको हुन्छ। तपाईँहरूको साथ सपोर्ट रह्यो भने हामी चाहिँ सदैव तपाईँहरूको लाई साथ दिनका लागि तपाईँहरूले हरेक कुरा के के अराउनुहुन्छ त्यो गर्ने चाहिँ हामी पक्कै पनि छौँ। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्णलाई। अघि मैले तपाईँहरूलाई भनी गएँ बिर्खबहादुर मगर साथसाथै उहाँहरूको परिवारहरूले चाहिँ गरिदिनु भएको है। ल ल लिनुहोस् लिनुहोस्। हजुर हजुर। पहिला तपाईँहरू त कुन सेक्टरमा पो हुनुहुन्थ्यो?
एलमा।
एलमा नि? ए, सेक्टर J3मा हुने उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको। तपाईँको पहिला कुन सेक्टरमा? ए H1। हजुर हजुर। हाम्रो कोमा टिमाईको। ल लिनुहोस् है, लिनुहोस् है।
हामी त पहिल्यैदेखिको पत्री।
पत्री C4 नि तपाईँ? ए C3 हुनुहुन्थ्यो होला पहिला।
पहिला C3मा थियौँ, ए तल पुगेको छु म त, त्यति भन्नु पनि आउँदैन नाति।
डीतिर होला।
हजुर।
हजुर हजुर। हाम्रो अम्बिका नाना त खुद्नाबारीबाट आउनुभएको हो?
होइन,
ए पहिल्यैदेखि पत्री
पहिलाकै हो।
हजुर हजुर।
एउटा त खाऊ, भुँडी दुखेर हुँदैन फेरि, एउटा त खानै पऱ्यो नि।
हाम्रो यतापट्टि बुवा दुवैजना मेमेहरूलाई त भुटानको यो चिराङ, नुनपानी, ब्लक गोपेनीहरू त सबै थाहा छ।
सबै थाहा छ।
त्यतातिर घुम्न जानुभयो कि जानु भएन?
सबै घुमेको।
घुम्नुभयो है?
उता लारे छु, हारे छु, भोटे गाउँ पनि जाँदछु।
ए त्यसो भए त हिँडेरै नि नि?
हिँडेर त्यति।
अहिलेको जस्तो सफारी छैन?
हिँडेर।
सफारी थिएन होला त्यसो बेला?
के को सफारी हुन्छ? डम्फुमा गाडी जाँदा त घाँस काटेर लगेको भोटेले।
ए डम्फुमै पो हो?
कहिले भात पकाएर, हामीहरू सबै हाँसे।
ओहो, तपाईँहरू पनि पुग्नुभयो नुनपानीतिर?
डम्फु।
चिराङ, चिराङ।
चिराङ त जन्मै हो।
ए हजुर हजुर हजुर, नुनपानी।
त्यो लामी डाँडा सबै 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 त्यो छोकाना, लप्सीबटे, पत्ताले, बुढीचुक, चिराङ डाँडा, कार्तिके, बडारे, गोपिनी सबै।
ए गोपिनी, हजुर हजुर हजुर,
सलामी।
औले पत्ता छोड।
गोपिनीबाटै आउनुभएको। पहिला चाहिँ भुटान बिर्खबहादुर मगर, उहाँको श्रीमती मनमाया मगर, अनि उहाँहरूको सम्झनामा चाहिँ आज गोपिनीबाट, हजुर मगर,
गोपिनीबाट आएको। बिर्खबहादुर कुन जग्गामा रहेछ हौ? गोपिनी, गोपिनी नुनपानी।
गोपिनी नुनपानी,
ए गोपिनी पारिपट्टि,
हजुर हजुर हजुर, नुनपानी।
पारिपट्टि नुनपानी।
लदिङ माथि हो नुनपानी।
उहाँहरू हामी माझ नभए पनि उहाँहरूको छोरीहरूले चाहिँ यसो सम्झनामा तपाईँहरूलाई तातो टोपी अनि हजुरआमाहरूलाई सल, अनि यहाँ आएर चाहिँ सेक्टर जेमा बस्नुभएको रहेछ, जे थ्रीमा, यहाँ माथि जे थ्रीमा, हट नम्बर 17मा उहाँहरूको छोरीहरूलाई सम्झिगएँ मैले फेरि पनि।
हजुर, जेमा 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 उनीहरूलाई जय होस्, राम्रो होस्।
हजुर हजुर हजुर
बुढाबुढी मान्छेहरूलाई तातो पठाइदिएको रहेछ।
हजुर हजुर
भगवान्ले हात भुँडी फुकोस्, के गर्नु त?
मिठै मिठै हुँदैछ मेमे, मिठै हुँदैछ।
हजुर हजुर
गाउँको भन्ने हात हात शान्ति होस्।
बेसी कोला खानु हुँदैन नि फेरि।
हजुर हजुर हजुर।
झाके।
अब यतापट्टि खानाको डिस्ट्रिब्युसन हुने क्रममा हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि गुरुङ, टिका मगर अनि खान मगर, उहाँहरू सम्पूर्णलाई। उहाँहरू सम्पूर्णले चाहिँ आफ्नो बाबा बिर्खबहादुर मगर साथसाथै मम्मी मनमाया मगरको सम्झनामा यति ठुलो सहयोग गरिदिनु भएको छ। यो सहयोगहरू सदैव यसरी नै कायम रहोस्, तपाईँहरूको मनमा पनि मानवता सदैव झल्किरहोस् भन्न चाहन्छु।
पापड बाँड्दा मान्छे बाँड्छ।
काका पोखिएला हो खाना, तल राखेर खानु पर्थ्यो होला।
खाँदै गर्नुपर्छ।
हो हो हो, ल ल ल, के पुग्दैन माग्नुहोस् ल, के पुग्दैन माग्नुहोस् ल भनेको। ल ल ल, अब त तपाईँको पालो पो हो क्या डल्ले खोर्सानी ल्याउने?
हो, आज लिएको
हाम्रो पर छोड्नु भएछ क्या हो आजदेखि?
अहिले गरम भएर उसलाई।
ए हजुर हजुर। निरु खानुपर्छ है अब ल। रोटी खाँदा घोचेको?
दुईटा घोचेको।
हजुर हजुर हजुर।
त्यहाँदेखि दुखेर यहाँ केही खानु भएन नि।
ए हजुर हजुर हजुर।
अब रोटी देख्दा खानु मन लाग्यो, खाइहाल्यो।
हजुर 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 हजुर। मिठो लागेको कुरा खान मन लाग्यो।
त्यही त।
हजुर हजुर।
के भन्छ अब पकाएको।
हो नि। हो। दाँत हुनुभयो त मासु खानुहुन्थ्यो होला। ए हजुर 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 हजुर। छैन डल्ले खोर्सानी आजदेखि।
छैन, माडाङ।
माडाङ।
साइली खोर्सानी चाहिँ छ यहाँ।
कहाँ हो, गोजीबाट निकाल्दैन, खै हेरौँ।
के गर्नु त अनि? एक महिना मात्रै थाम्छ हामीलाई।
ए त्यस्तो महँगो भइसक्यो है डल्ले खोर्सानी। त्यही भएर यो साइली चाहिँ महँगो छैन, गोजीमै बोकेर हिँड्नुहुन्छ।
गोजीमा बोकेर हिँड्नुपर्छ।
ल, कोही निउ खोज्यो भने त्यही च्वाट पारेर दलिदिनु।
गर्ने मान्छे छैन अब, फुपूपाजु पनि सक्दैन।
ए हजुर।
हामी दुईजना लेख्लेखै के गर्नु?
ए
अब सक्दिनँ।
हजुर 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 हजुर।
अब कमाएर ल्याऊ भने कसैले छैन, नानीहरू छैन।
हजुर हजुर, बिचरा।
त्यो भयो।
हो हो हो। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ बिर्खबहादुर मगर साथसाथै मनमाया मगरका सम्पूर्ण छोरीहरूलाई। विशेष गरी चाहिँ उहाँहरूले आफ्नो बुवा मम्मी साथसाथै पितृहरूको सम्झनामा यसरी क्याम्पभरि रहेका हजुरबुवा हजुरआमाहरूप्रति देखाइदिनु भएको, यो दर्शाइदिनु भएको मायाप्रति हामी फेरि पनि नमन गर्न चाहन्छौँ। नर मगर, कृष्ण मगर, विष्णु मगर, हरि गुरुङ, टिका मगर, खान मगर। विशेष गरी म धन्यवाद दिन चाहन्छु पबी दिदीलाई पनि, उहाँको कन्ट्याक्टमा मसम्म उहाँहरू आइपुग्नु भएको। म पबी दिदीलाई पनि भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म माध्यम मात्र हो, मैले अघि पनि भनेको थिएँ। तपाईँहरूको सानो सहयोग जुन घरमा पुग्नुपर्ने हो त्यहाँ हामी पारदर्शी तरिकाले नै गर्नेछौँ। तपाईँहरूलाई पनि फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। म एक माध्यम मात्र हुँ, अघि पनि भनिसकेँ। नमस्ते मम्मी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज तपाईँहरूलाई थाहा भयो यो सल कसले दियो अनि?
भयो।
थाहा भयो है?
अहिले उहाँ दाजुले भन्दा चाहिँ थाहा भयो।
ए हजुर हजुर।
थाहा भएको थिएन।
पहिला भुटान चाहिँ चिराङ नुनपानी ब्लक चाहिँ गोपेनीमा बस्नुहुन्थेछ, यहाँ सेक्टर J3 मा आएर बस्नुभयो।
अनि उहाँ चाहिँ बिर्खबहादुर मगर अनि मनमाया मगर उहाँहरूले संसार छाडेर गए पनि उहाँहरूको छोरीहरूले
खुवाएको गरेको।
छोरीहरू चिन्नुहुन्छ?
चिन्छु, ठुलो छोरी चिन्छु, अरू चाहिँ अलिक मसिनो थियो, उसलाई अलिक चिन्दैन।
ए हजुर हजुर हजुर।
एउटा छोरा चाहिँ उता पर गिटी कुट्नु जाँदा झुन्डेर मऱ्यो नि, उसको छोरा।
ए हजुर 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 हजुर।
उसको छोरा।
उहाँहरूले नि आज सहयोग गरिदिनु भएको नर मगर, कृष्ण मगर अनि विष्णु मगर, हरि गुरुङ, टिका मगर अनि खान मगर उहाँहरूले सहयोग गरिदिनु भएको।
ए हुन्छ, उहाँ अब धन्यवाद भन्छु, अब के भन्नु।
ल उहाँहरूलाई के भन्नुहुन्छ? हस् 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 हुन्छ। नमस्ते है बुवा।
नमस्ते।
आज यसरी क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई सहयोग गरिदिनु हुने कसले हो भनेर थाहा भयो तपाईँहरूलाई?
मलाई थाहा भयो के भने मेरो दाजु र भाउजूको नाममा रहेछ।
ए हजुर, तपाईँको दाजु भाउजू?
हजुर हजुर, काकाको छोरा हो।
हजुर हजुर
अब जेठी छोरीको नाम गोपी, माइली छोरीको नाम त त्यो जान माइली छ, छ बहिनी छोरीहरू, छोराहरू छैन, एकजना नाति छ श्यामे, यति हो।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। ए उहाँहरूले सहयोग गरिदिनु भएको।
हजुर।
विशेष गरी त उहाँहरूको बाबा मम्मी हुनुहुन्न रहेछ होइन? एक दिन त यो संसार छोडेर जानैपर्छ हामीले पनि।
छैन, जानै पर्छ।
अनि बिर्खबहादुर मगर साथसाथै मनमायाको मगरको सम्झनामा चाहिँ हजुर हजुर नरमाया मगर, कृष्ण मगर, विष्णु मगर, हरि गुरुङ अनि टिका मगर, खान मगर उहाँहरू सम्पूर्णले सम्झिदिनु भएको है।
हजुर। बाबाजी। हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद। अब छोरीहरूले बाबाको नाममा गरिदियो, यो राम्रो।
हजुर हजुर हजुर।
फेरि पनि हवस् हवस्, एकदम राम्रो गर्यो नानीहरू।
हस्
मलाई थाहा थिएन आज यसो भए अस्ति तिमीहरूले फोनमा भन्थ्यो नानी हो, तर नानीहरूले त्यो भन्दा ल यसो हामीले उता सरलाई लगाइदिनु नि भन्यो, त्यो भनेको हो।
हजुर हजुर। ए हस् हस् हस्, धन्यवाद तपाईँलाई पनि।
त्यसले गर्दाखेरि हो, यो गर्दाखेरि धन्यवाद नानीहरूलाई।
हस्
त्यो अब राम्रै भयो, सबैलाई खानपिन दियो, यसो चिसो तातो यताउता पनि दिइहाल्यो। अब ओढ्नेहरू यता टोपी सोपी दियो, राम्रो गर्यो, त्यो राम्रो भयो नानीहरू।
हजुर हजुर हजुर
अब दाजु र भाउजूले राम्रो स्वर्गीयमा बास पाओस्, त्यति नै भन्नु त्यो।
हजुर हजुर हस् हस् हुन्छ।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.